वनस्पति अनुसन्धान केन्द्र सल्यान, जीवनका लागि वनस्पति। नेपाल पृथ्वीको क्षेत्रफलको जम्मा 0.03% मात्रै ओगटेको एउटा सानो पहाडी तथा भूपरिवेष्टित राष्ट्र हो। क्षेत्रफल सानो भए तापनि प्राकृतिक सम्पदामा नेपालले विश्वमा बेग्लै पहिचान बनाएको छ। जैविक विविधतामा धनी हाम्रो देश सामुद्रिक सतहबाट सबैभन्दा होचो तराईको समथर भागदेखि संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथासम्म फैलिएको छ। ठाउँ अनुसार विभिन्न जातका वनस्पति तथा जीवजन्तु विभिन्न उचाइ भएका स्थानमा पाइन्छन्। वानस्पतिक क्षेत्रमा समेत धनी देश नेपालले फूल फुल्ने वनस्पति प्रजातिको आधारमा विश्वको 27औं र एसियामा 10औं स्थान ओगटेको छ। नेपालमा 7000 भन्दा बढी प्रजातिका फूल फुल्ने वनस्पतिहरू रहेको अनुमान वनस्पति विज्ञहरूको छ। उनिउसहित 5892 प्रजातिको लेखाजोखा भइसकेको छ। फूल फुल्ने र नफुल्ने लेउ, च्याउ, झ्याउ, उनिउ लगायत फूल फुल्ने बिरुवा गरी 11,393 प्रजातिका वनस्पति नेपालमा पाइन्छन्। समग्र वन जडीबुटीजन्य वनस्पति तथा वन्यजन्तुहरूको संरक्षण, अनुसन्धान तथा दिगो उपयोग सहितको व्यवस्थापनका लागि नेपाल सरकारले वन तथा वातावरण मन्त्रालय अन्तर्गत विभिन्न 5वटा विभागहरूको स्थापना गरेको छ। ती मध्येको वनस्पतिको बहुआयामिक क्षेत्रमा अनुसन्धान गर्ने उद्देश्यले स्थापना भएको विभाग हो वनस्पति विभाग। विक्रम सम्वत 1994 सालमा वनस्पति स्रोतको जगेर्ना र प्रयोग गर्ने हेतुले वनस्पति फाँट र वनस्पति गोस्वाराको स्थापना भए पश्चात वनस्पति सम्पदाको सर्वेक्षण, पहिचान, प्रविधि विकास, संरक्षण एवं सम्वर्धन तथा दिगो विकास गर्ने प्रमुख उद्देश्यले विक्रम सम्वत 2016 सालमा स्थापना भएको वनस्पति विभागले विज्ञान प्रविधिको क्षेत्रमा अध्ययन, अनुसन्धान र विकासका विभिन्न चरणहरू पार गर्दै हालको अवस्थासम्म आइपुगेको छ।
अहिले चाहिँ यो विश्व चाहिँ ठुला चाहिँ यो वातावरणीय समस्याहरूबाट चाहिँ ग्रसित भएको छ। जस्तै अब जलवायु परिवर्तन, यो जैविक विविधतामा ह्रास, प्रदूषण जस्ता चाहिँ यो समस्याहरूबाट ग्रसित छ। र अन्तर्राष्ट्रिय स्तरमा पनि यसको समाधानको लागि हामी सबै चाहिँ मिलेर गर्ने भनेर प्रतिबद्धताहरू पनि आएका छन्। नेपालमा पनि यो वन वनस्पति वन्यजन्तुहरूको संरक्षण चाहिँ गर्नका लागि हामीले धेरै पहिलादेखि प्रयास गरेको हो र यो वन तथा वातावरण मन्त्रालय अन्तर्गतको हाम्रो वनस्पति विभागले पनि यो खास गरी वानस्पतिक स्रोतहरूको चाहिँ संरक्षणका लागि हामीले चाहिँ विभिन्न प्रयासहरू गरेका छौँ। त्यो मध्ये एउटा भनेको चाहिँ तपाईँको चाहिँ अब यो वनस्पति उद्यानहरूको चाहिँ स्थापना गरेर त्यसको व्यवस्थापन संरक्षण गरिराखेका छौँ। त्यहाँ चाहिँ हाम्रो स्थानीय स्तरमा चाहिँ वनस्पतिहरूको चाहिँ संरक्षण भइराखेको छ। त्यसले चाहिँ एउटा चाहिँ यो चाहिँ संरक्षण शिक्षाको पनि काम गरेको छ। यसरी चाहिँ तपाईँको हाम्रा वनस्पति उद्यानहरूले एउटा चाहिँ यो जैविक विविधता संरक्षणमा एउटा महत्त्वपूर्ण योगदान गरेको छ। र यो विभागले चाहिँ त्यो बाहेक अरू चाहिँ वनस्पति स्रोतको चाहिँ अध्ययन अनुसन्धान, अभिलेखीकरण, त्यस्तै चाहिँ यो औषधीय गुणहरू भएका वनस्पतिहरूको चाहिँ त्यसको चाहिँ प्रवर्धन, जडीबुटीको चाहिँ खेती विस्तार, यो प्रयोगशालाका चाहिँ गुणस्तरीय सेवाहरू दिने प्रयोगशालाबाट यस्ता कामहरू यो विभागले गर्दै आइरहेको छ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत यस विभाग मार्फत चाहिँ अहिले 7वटा चाहिँ वनस्पति अनुसन्धान केन्द्रहरू छन् र त्यहाँ हाम्रा चाहिँ 10वटा चाहिँ वनस्पति उद्यानहरूमा हामीले चाहिँ विभिन्न प्रजातिका चाहिँ वनस्पतिहरूको स्वस्थानीय र परस्थानीय संरक्षणहरू भएको छ। त्यहाँ अध्ययन अनुसन्धानका कामहरू भएका छन् र यसबाट चाहिँ समष्टिमा हाम्रो चाहिँ यो राष्ट्रिय चाहिँ जुन नीति हो, लक्ष्य हो, जुन चाहिँ जैविक विविधताको संरक्षण गर्ने, त्यसको दिगो उपयोग गर्ने भन्ने चाहिँ जुन लक्ष्य छ त्यसलाई हामीले चाहिँ योगदान गरिरहेका छौँ।
वनस्पति विभागले वनस्पति स्रोतको उच्चतम प्रयोगका लागि विभिन्न आयामहरूमा अनुसन्धान गर्दै आएको छ। फ्लोरा अफ नेपालको रूपमा वनस्पतिहरूको समग्र लेखाजोखा, वनस्पति सम्बन्धी विभिन्न प्रयोगात्मक अनुसन्धान, रासायनिक तत्त्व एवं औषधीय गुणहरूको अध्ययन तथा परीक्षण समेत विभागले गर्दै आइरहेको छ।
वनस्पति विभागको मुख्य मुख्य कामहरूमा वनस्पति स्रोतहरूको अध्ययन, अनुसन्धान र संरक्षण तथा नेपालमा पाइने जडीबुटीहरूको अध्ययन, अनुसन्धान र बायोप्रोस्पेक्टिङ गरी प्रोडक्ट फर्मुलेसन गर्ने सम्मको कार्यहरू छन्। यी कार्यहरू प्रायःजसो वनस्पति विभागका प्रयोगशालाहरूमा हुन्छ। यसको लागि वनस्पति विभागमा एउटा केन्द्रीय स्तरको प्राकृतिक सम्पदा अनुसन्धानशाला रहेको छ अनि विभाग अन्तर्गत चारवटा शाखाहरू रहेका छन्, जस्तै इन्स्ट्रुमेन्ट शाखा, बायोलोजिकल शाखा, बायोटेक्नोलोजी शाखा र स्ट्यान्डर्डाइजेसन शाखा भनेर रहेका छन्। प्राकृतिक सम्पदा अनुसन्धानशालाको काम भन्नुपर्दाखेरि प्राकृतिक सम्पदा अनुसन्धानशालाले विशेष गरी जडीबुटीहरूको अध्ययन अनुसन्धानको कामहरू गर्दछ। अध्ययन अनुसन्धानको काम गर्ने क्रममा जडीबुटीहरूबाट प्राप्त सारतत्वहरूको केमिकल टेस्ट, बायोलोजिकल टेस्ट र बायोप्रोस्पेक्टिङ गरी प्रोडक्ट फर्मुलेसनसम्मका कामहरू गर्दछन्। बायोलोजिकल टेस्टहरूमा एन्टी ब्याक्टेरियल टेस्टहरू होला, होइन, एन्टी डायबेटिक टेस्टहरू हुन्छ, एन्टी डायरियल टेस्टहरू हुन्छ, टक्सिसिटी टेस्टहरू हुन्छ, एन्टी इन्फ्लामेटरी टेस्टहरू त्यहाँबाट गर्ने गर्दछन्। र त्यसै गरी टिस्यु कल्चर भन्ने प्रविधिको माध्यमबाट वनस्पतिहरू, विशेष गरी हाई भ्याल्यु र अलिक सङ्कटापन्न वनस्पतिहरूको परस्थानीय संरक्षण गर्ने कार्य बायोटेक्नोलोजी शाखाले गर्दछ। यसको साथै हामीसँग एकदमै हाइली सोफिस्टिकेटेड उपकरणहरू भएको इन्स्ट्रुमेन्ट शाखा छ। त्यहाँ GCMS, HPLC, FTIR र AS लगायतका अन्य सोफिस्टिकेटेड उपकरणहरू छन्। यहाँबाट आन्तरिक सेवाग्राहीहरूलाई पनि सेवा दिन्छ, साथै बाह्य जडीबुटी कृषकहरूबाट प्राप्त नमुनाहरूको पनि परीक्षण गर्ने कार्य हुन्छ र त्यही परीक्षणको माध्यमबाट व्यापारमा पनि सहयोग हुन्छ। अर्को शाखा रहेको छ हाम्रो गुणस्तर निर्धारण शाखा। गुणस्तर निर्धारण शाखाले अहिले नेपालमा पाइने सबै जडीबुटीहरूको गुणस्तर निर्धारण गर्ने कार्यहरू गर्न सुरु गरेको छ। यसको लागि गुणस्तर निर्धारण भएको पुस्तिका नै बनाउन सुरु गरेको छ, जसको आधारमा कुनै जडीबुटीबाट प्राप्त सारतत्व नेपालको हो होइन भन्नेसम्मको यकिन गर्न सकिन्छ। यसै गरी यी जडीबुटीमा पाइने सारतत्वहरूको सिजन अनुसार भेरिएसन पनि हुने भएकोले सिजनल भेरिएसन के कतिको छ त्यसको अनुसन्धानको काम पनि स्ट्यान्डर्डाइजेसन शाखाले गरिरहेको छ। अब यी जति जति पनि कामहरू वनस्पति विभागका प्रयोगशालाले गर्दछन्, त्यसको अन्तर्राष्ट्रिय मान्यताको लागि वनस्पति विभागले आफ्नो प्रयोगशालाहरूको ISO 17025:2017 अनुसार अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एक्रिडेटेसन प्राप्त गरेको छ।
संरचनागत रूपमा विभाग अन्तर्गत 3 केन्द्रीय कार्यालयहरू र 7वटा अनुसन्धान केन्द्रहरू छन्। ती 7 अनुसन्धान केन्द्रहरूमध्येको एक हो कर्णाली प्रदेश अन्तर्गत सल्यान जिल्लास्थित वनस्पति अनुसन्धान केन्द्र सल्यान। वनस्पति अनुसन्धान केन्द्र सल्यान कर्णाली प्रदेशको सल्यान जिल्ला अन्तर्गत कपुरकोट गाउँपालिका वडा नम्बर 3 स्थित मूलपानीमा अवस्थित छ। जडीबुटी विकास, वानस्पतिक अनुसन्धान एवं उद्यान विकासको उद्देश्य लिएर स्थापित यो केन्द्र विक्रम सम्वत 2056 सालमा जिल्ला वनस्पति कार्यालयको नामबाट स्थापना भएको हो। मूलपानी स्थित मूलपानी वनस्पति उद्यान यो केन्द्रको फिल्ड इकाई तथा अभिन्न पाटो हो। 5.7 हेक्टर क्षेत्रफलमा अर्धचन्द्राकारमा फैलिएको उद्यान सल्यानका विभिन्न घुम्न लायक ठाउँहरूमध्येको यो पनि एक हो। लेउ, च्याउ, झ्याउ लगायत उन्यु र फूल फुल्ने प्रजातिहरूको राम्रो उपस्थिति छ उद्यानमा। स्वस्थानीय र परस्थानीय गरी 550 भन्दा बढी वनस्पतिहरूको अभिलेख उद्यानले गरिसकेको छ। प्रदेश 5 तथा 6 का दाङ, बाँके, सल्यान, रुकुम, रोल्पा लगायतका जिल्लाबाट अध्ययन, मनोरञ्जन तथा शोभनीय फूल एवं जडीबुटी खेती सम्बन्धी जानकारी लिन हजारौं आगन्तुक वर्षेनी केन्द्रमा आउने गर्दछन्।
वनस्पति अनुसन्धान केन्द्र नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गतका पाँचवटा विभागहरूमध्ये मध्येको एउटा वनस्पति विभागका सातवटा अनुसन्धान केन्द्रहरूमध्येको एक हो र यो कर्णाली प्रदेशको सल्यान जिल्लाको चाहिँ कपुरकोट गाउँपालिकाको वार्ड नम्बर 3 मा अवस्थित छ र मूलपानी वनस्पति उद्यान चाहिँ यसको इकाइ युनिट हो। र हामी कहाँ उन्यु र फुल फुल्ने बिरुवाहरू गरेर 550 प्रजातिका बिरुवाहरू हामीले संरक्षित गरिराखेका छौँ। तीमध्ये झन्डै आधा आधी स्वस्थानीय र आधा परस्थानीय बिरुवाहरू छन् हामी कहाँ र 200 शोभनीय बिरुवाहरू, यसै गरेर 40 प्रजातिका सुनगाभा अथवा सुनाखरीहरू, 40 प्रजातिका उन्युहरू र 245 प्रजातिका बिरुवाहरू चाहिँ औषधीय गुण भएका बिरुवाहरू यस उद्यानमा चाहिँ संरक्षित छन्। विशेष गरेर हामीले मूलपानी वनस्पति उद्यानमा चारवटा उद्देश्यहरू राखेर हामीले काम गरिरहेका छौँ। पहिलो त संरक्षणको काम। हामीले यहाँ चाहिँ स्वस्थानीय र परस्थानीय विभिन्न बिरुवाहरू, दुर्लभ, लोपोन्मुख लगायतका बिरुवाहरू चाहिँ हामीले रैथाने बिरुवाहरू संरक्षित गरिराखेका छौँ। अर्को यहाँ हामीले उद्यानका माध्यमबाट हामीले शिक्षा दिइरहेका छौँ। विभिन्न स्थानबाट कर्णाली प्रदेश लगायत प्रदेश 5 लगायतका विभिन्न जिल्लाहरूबाट विभिन्न विद्यालय तथा कलेजहरूबाट विद्यार्थीहरू यहाँ धेरै आउनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले वनस्पति क्षेत्रको महत्त्वको बारेमा अथवा वनस्पति क्षेत्रका विभिन्न आयामहरूको बारेमा चाहिँ शिक्षा दिने गर्छौँ। अर्को यहाँ अनुसन्धान हुन्छ। हामीले वनस्पति सम्बन्धी विभिन्न खाले अनुसन्धानहरू गरिराखेका छौँ र त्यसमा चाहिँ तपाईँको दुर्लभ लोपोन्मुख बिरुवाहरूको संरक्षणदेखि लिएर जडीबुटीका विभिन्न बिरुवाहरू उत्पादन गर्नेदेखि लिएर अन्य धेरै जडीबुटी सम्बन्धी तालिम, विद्यालय शिक्षा लगायतका हालसालै मात्र हामीले मूलपानी वनस्पति उद्यानको फ्लोरा अफ मूलपानी बोटनिकल गार्डन भन्ने पाण्डुलिपि तयार गरिसकेका छौँ। यसको अलावा हामीसँग केही अन्य आकर्षक कार्यक्रमहरू जस्तो कि भेराइटी विकास, स्वदेशी शोभनीय बिरुवाहरूको अध्ययन, मौसमी फुलहरूको तपाईँको अध्ययन अनुसन्धान निरन्तर भइराखेका छन्। यसै क्रममा अहिले हामीले सल्यान जिल्लाभरिबाट अथवा विशेष गरेर यो कर्णाली प्रदेश आसपासका स्वदेशी शोभनीय बिरुवाहरू बनाउन सम्भावित बिरुवाहरूको खोजी पनि गरिरहेका छौँ। अब हाम्रो अहिले अबको लक्ष्य भनेको मूलपानी वनस्पति उद्यानलाई सल्यान जिल्लामा घुम्न लायक ठाउँहरूमध्ये एक बनाउने र समग्र कर्णाली प्रदेशका पर्यटकीय क्षेत्रहरूमध्ये अथवा पर्यटनका लागि चिनिएका ठाउँहरूमध्ये मूलपानी वनस्पति उद्यान अथवा वनस्पति अनुसन्धान केन्द्र सल्यानलाई चाहिँ एउटा गन्तव्यको रूपमा चाहिँ चिनाउने प्रयासमा हामी निरन्तर छौँ। त्यसको अलावा हामीले निरन्तर गरिरहने बिरुवा सम्बन्धी गरिने सम्पूर्ण प्रकारका अनुसन्धानहरू निरन्तर छँदैछन् र त्यसको अलावा हामीले चाहिँ उद्यानबाट स्थानीय जनताहरूले अथवा स्थानीय मानिसहरूले कसरी आय आर्जन लिन गर्न सक्छन् अथवा आय आर्जनका बाटाहरू पत्ता लगाउन सक्छन्, त्यसमा पनि अलिकति हामीले जोड गरिरहेका छौँ अथवा फोकस गरिरहेका छौँ।
वनस्पति अनुसन्धान केन्द्र सल्यानमा किसान लक्षित जडीबुटी विकास र अनुसन्धानसँग सम्बन्धित वनस्पति अनुसन्धान संरक्षण तथा उद्यान विकास गरेर विशेष गरेर दुई प्रकारका कार्यक्रमहरू रहेका छन्। जडीबुटी विकास कार्यक्रम अन्तर्गत जडीबुटी खेती सम्बन्धी विभिन्न क्रियाकलाप हुने गर्दछन्। यस अन्तर्गत कृषकहरूका लागि, सहकारीहरूको लागि जडीबुटी खेती सम्बन्धी तालिम, असल खेती तथा सङ्कलन विधि सम्बन्धी प्रशिक्षण, विद्यालयमा जडीबुटीको महत्व तथा खेती प्रविधि सम्बन्धी सचेतना कार्यक्रम, बिरुवा उत्पादन तथा वितरण एवं विभिन्न जडीबुटी सम्बन्धी विषयमा अनुसन्धान एवं प्राविधिक सल्लाह समेत प्रदान गरिन्छ।
यस वनस्पति अनुसन्धान केन्द्रद्वारा सञ्चालित क्रियाकलापहरूमा हाम्रो दुईवटा क्रियाकलापहरू आयोजनाहरू सञ्चालित छन्। एउटा हाम्रो वनस्पति संरक्षण तथा उद्यान विकास छ भने अर्को हाम्रो जडीबुटी विकास कार्यक्रम भन्ने सञ्चालित छ। वनस्पति संरक्षण तथा उद्यान विकासमा हाम्रो मुख्यतया अब वनस्पतिको संरक्षण तथा यो उद्यान विकास सम्बन्धी कार्यक्रमहरू हाम्रो रहेको छ। त्यस अन्तर्गत हाम्रो यो थेमाटिक गार्डन सौन्दर्यीकरण, त्यसका साथसाथै मौसमी शोभनीय फुल बिरुवा उत्पादन र बहुवर्षीय शोभनीय फुल बिरुवा उत्पादन जस्ता कार्यक्रमहरू रहेका छन् भने जडीबुटी विकास कार्यक्रम अन्तर्गत हाम्रो जडीबुटीका गुणस्तरीय बिरुवा उत्पादन, जसको यस क्षेत्रमा हुन सक्ने महत्त्वपूर्ण जडीबुटीहरू जुन किसानको माग बढिरहेको छ, त्यस्ता खालका जडीबुटीका बिरुवाहरू हामीले उत्पादन गर्ने गरिरहेका छौँ। जस अन्तर्गत हाम्रो टिमुर, काउलो, अमला, हर्रो, बर्रो, कुरिलो, अश्वगन्धा लगायतका जडीबुटीहरू हामीले उत्पादन गरेर कृषकहरूलाई निःशुल्क रूपमा वितरण गर्ने गरेका छौँ। त्यस्तै गरेर जडीबुटी विकासमा हाम्रो अन्य कार्यक्रमहरू हेऱ्यौँ भने हामीले हाम्रो यो कन्ट्र्याक्ट फार्मिङ तथा बाइब्याक ग्यारेन्टी भन्ने एउटा हाम्रो नयाँ कार्यक्रम छ, जसमा कृषकहरूले उत्पादन गरेको जडीबुटी व्यापारीहरूसँग उनीहरूले डाइरेक्ट सम्पर्क गरेर हामीले बिक्री वितरण गराउने त्यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, जुन कृषकहरूको अत्यधिक माग पनि थियो पहिला। ती टिमुर उत्पादन गर्ने समूहहरूलाई राखेर र साथसाथै व्यापारीहरूलाई पनि राखेर उनीहरूको बिचमा एउटा कन्ट्र्याक्ट फार्मिङ, पहिले नै उनीहरूले ल तपाईँहरूले उत्पादन गरेको टिमुर हामीहरू यतिमा किन्छौँ, हामीहरूलाई यस्तो खालको गुणस्तर हजुरहरूले दिनुहोस् भनेर उनीहरूले सम्झौता गरे र किसानहरूले पनि राम्रो खालको टिमुर उत्पादन गर्ने, त्यसमा मिसावट नगर्ने र त्यसको चाहिँ बजार अनुसारको उचित मूल्य पाउने, जस्तै बजार चलेको भन्दा पनि गुणस्तरीय उत्पादन गरे बापत केही राम्रो खालको मूल्य पाउने भनेर उनीहरूले सम्झौता गरायौँ हामीहरूले। त्यसरी चाहिँ यो कार्यक्रम हामीले सञ्चालित गरेका छौँ। विद्यार्थीहरूलाई अब यस क्षेत्रमा पाइने मुख्य महत्त्वपूर्ण जडीबुटीको बारेमा जानकारी गराउने, जसले गर्दाखेरि उनीहरूले आफ्नो गाउँघरमा गएर हाम्रो ठाउँमा यस्तो खालको जडीबुटीहरू हामीले उत्पादन गर्न सक्छौँ, त्यसको लागि वनस्पति अनुसन्धान केन्द्रले यस बिरुवाहरू उत्पादन गरेर निःशुल्क वितरण गर्ने रहेछ र आवश्यक प्राविधिक सरसल्लाह पनि दिन्छ भनेर उनीहरूले त्यो ज्ञान गाउँ गाउँमा फैलाउँछन् र जडीबुटी खेतीमा त्यसले चाहिँ विकास गर्नलाई आयाम पुर्याउँछ भनेर हामीले त्यस्तो कार्यक्रमहरू पनि एउटा सञ्चालन गरिरहेका छौँ। सो स्थानीय संरक्षण अन्तर्गत चाहिँ हामीले यस सल्यान जिल्लाको विभिन्न सामुदायिक वनहरू जङ्गलमा पाइने हाम्रो सङ्कटमा रहेका प्रजातिहरू, जस्तो योभन्दा अगाडि हामीले काँकडसिङ्गे, सुनाखरी, चिराई जस्ता प्रजातिहरूको सुस्थानीय संरक्षण गरेका थियौँ। त्यसमा हामीले के गरिरहेका छौँ भन्दाखेरि त्यस्तो प्रजातिहरू कुन कुन ठाउँमा छन् पहिला हामीले त्यो फिल्ड हामीले सर्वे गर्छौँ। सर्वे गरिसकेपछि त्यसको हामीले पपुलेसन स्ट्याटस कस्तो छ त्यो हेर्छौँ र त्यो समुदायमा गएर त्यसलाई संरक्षण गर्नु पऱ्यो भनेर हामीले अवेरनेस कार्यक्रमहरू गर्ने, साथसाथै उनीहरूलाई त्यो संरक्षणको लागि के के आवश्यक पर्छ, जस्तो तारबार गर्नुपर्ने छ, हेरालोहरू राख्नुपर्ने छ भने उनीहरूलाई त्यस पनि हामीले सहयोग गर्ने र त्यो प्रजातिहरूलाई त्यही जङ्गलमा त्यही ठाउँमै संरक्षण भइरहोस् भनेर त्यस्तो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सङ्कटापन्न प्रजातिहरूको परस्थानीय संरक्षण भनेका छौँ, जसमा चाहिँ हामीले यस उद्यानमा नभएका सङ्कटापन्न जुन प्रजातिहरू छन् त्यस्तो प्रजातिहरू अन्य ठाउँहरूबाट हामीले खोज्ने र खोजेर ल्याएर यस उद्यानमा हामीले संरक्षण गर्ने गरेका छौँ। हाम्रो यहाँ दुर्लभ तथा लोपोन्मुख वाटिका भनेर हामीले निर्माण गरेका छौँ, जसमा हामीले त्यस्ता खालको प्रजातिहरू ल्याएर संरक्षणमा राखेका छौँ। त्यसै गरेर हाम्रो यस केन्द्रले अहिले नयाँ खालको एउटा कार्यक्रम पनि सञ्चालन गरेको छ जडीबुटी विकासमा, जसमा रिसर्च इन्टर्न भन्ने हामीले एउटा कार्यक्रम राखेका छौँ, जसमा हाम्रो स्नातक तथा स्नातकोत्तर पढ्दै गरेका अथवा पास भइसकेका विद्यार्थी भाइ बहिनीहरूलाई रिसर्च कार्यमा संलग्न गराउने उद्देश्यले वर्षको एकजना छनौट गर्ने र उनीहरूलाई यस कार्यालयमा रिसर्चका विभिन्न क्षेत्रहरूमा हामीले संलग्न गराउने गरेका छौँ। हामीले सञ्चालन गरेको पकेट क्षेत्र प्रवर्धन कार्यक्रम भन्ने छ, जसमा नेपाल सरकारले छुट्याएका पकेट क्षेत्रहरू जस्तै कर्णाली प्रदेशमा यो टिमुर काउलोको लागि छुट्याएको जुन पकेट क्षेत्रहरू छन् तिनीहरूलाई प्रवर्धन गर्ने किसिमले बिरुवाहरू उत्पादन गर्ने। अहिले हामीले त्यसमा टिमुर र काउलोको बिरुवा 1 लाख बिरुवाहरू उत्पादन गर्ने गरेका छौँ र त्यो बिरुवाहरू हामीले प्रत्येक पकेट क्षेत्रहरूमा वितरण गर्ने, उनीहरूको माग बमोजिम पुर्याउने जस्ता कार्यक्रमहरू पनि अहिले सञ्चालनमा रहेका छन्।
अनुसन्धान संरक्षण तथा उद्यान विकास कार्यक्रम अन्तर्गत स्वस्थानीय र परस्थानीय दुर्लभ लोपोन्मुख प्रजातिहरूको अध्ययन, अनुसन्धान एवं संरक्षण गरिन्छ। यसको अलावा वनस्पति अनुसन्धान केन्द्र सल्यानको मूलपानी स्थित फिल्ड इकाई आकर्षणको केन्द्रको रूपमा रहेको मूलपानी वनस्पति उद्यानलाई वातावरण मैत्री र दिगो बनाउँदै धेरैभन्दा धेरै आगन्तुकलाई मनोरञ्जन एवं विद्यार्थी र अनुसन्धानकर्ताहरूलाई अनुसन्धानमा ज्ञान हासिल गर्ने अनुपम थलोको रूपमा विकास गर्ने काम पनि अनुसन्धान केन्द्रले गरिरहेको छ। तनावपूर्ण जीवनबाट केही समय निकालेर टाढा टाढाबाट आगन्तुकहरू एकैछिन भए पनि शान्त वातावरणमा उद्यानमा सुस्ताउन आउने गर्छन्। उद्यानमा सूचना केन्द्र, शोभनीय बगैँचा, जैविक विविधता शैक्षिक उद्यान, टेक्सोनोमिक फ्यामिली उद्यान, औषधिजन्य वनस्पति उद्यानहरू रहेका छन्। धार्मिक वाटिका, पाषाण वाटिका, प्रजाति वाटिका, दुर्लभ तथा सङ्कटापन्न बिरुवा वाटिका, उन्यु घर, सुनगाभा घरहरू, जडीबुटी सङ्कलन केन्द्र लगायतका संरचनाहरू रहेका छन्। उन्यु प्रजातिहरू र फूल फुल्ने गरी 550 प्रजातिभन्दा बढी स्वस्थानीय तथा परस्थानीय वनस्पतिहरूले भरिएको यो उद्यान सल्यान जिल्लाका घुम्न लायक ठाउँहरूमध्ये एकमा पर्दछ। झण्डै 200 शोभनीय वनस्पतिहरू, 245 औषधि गुण भएका वनस्पतिहरू, झण्डै 40 प्रजातिका उन्युहरू, 40 प्रजातिका सुनगाभा वा सुनाखरीहरूले सजी सजाउ भएको उद्यानमा झण्डै 55 प्रकारका विदेशी शोभनीय वनस्पतिहरू पाइन्छन्।
वर्षेनी करिब 5000 भन्दा बढी हाराहारीमा यहाँ आगन्तुकहरू आउने गर्नुहुन्छ र त्यसमा बढी रिसर्चसँग सम्बन्धित विद्यार्थीहरू टेक्निकल्ली जडीबुटी जन्य कुराहरू थाहा पाउनको लागि यहाँ विद्यार्थीहरू प्रवेश गर्नुहुन्छ र रिसर्च गर्ने क्रममा पनि केही संस्थाहरूबाट अन्य कर्मचारीहरू यस उद्यानमा अवलोकन गर्नुहुन्छ। वास्तवमा जडीबुटी भनेका राष्ट्रका गहना पनि हुन्। त्यसैले यस वनस्पति अनुसन्धान केन्द्रमा विभिन्न किसिमका यहाँ पार्कहरूको निर्माण गरिएको छ। कुनै इथ्नो बोटानिकल गार्डनहरू, फिजिक गार्डनहरू, taxonomical botanical garden, rock garden लगायत विभिन्न खालका गार्डनहरूमा यहाँ मनोरञ्जन गर्न आउनुहुन्छ। यस उद्यानमा नआएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकचोटि यस उद्यानमा आएर यस उद्यान अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तराईदेखि पहाडसम्म पाइने दुर्लभ र लोपोन्मुख वनस्पतिको संरक्षण गरेकाले यहाँ आउने आगन्तुकहरूलाई भुलाउने क्षमता राख्न सक्नेछ।
हामीले यहाँको बारेमा धेरै सुनेका थियौँ। यहाँ राम्रो रहेछ घुम्नलाई, देख्नलाई, यहाँ केही कुरा सिक्नको लागि थुप्रै यहाँ बिरुवाहरू, बोट बिरुवाहरू, फुल फलफुलहरूको एउटा उद्यान रहेछ। खुसी लाग्यो। योबाट चाहिँ हामी मात्र नभएर हाम्रो जेनेरेसनहरूले पनि कई कुराहरू सिक्न मिल्दो रहेछ। हामीलाई खुसी लाग्यो यो क्षेत्रमा आएर।
किसानलाई गुणस्तरीय बिरुवा वितरण गराउनुका अलावा केन्द्रले बहुमूल्य जडीबुटीको भेराइटी विकास, दुर्लभ र सङ्कटापन्न बिरुवाको स्वस्थानीय संरक्षण, स्वदेशी शोभनीय बिरुवा अध्ययन अनुसन्धान, मौसमी तथा बहुवर्षीय बिरुवा उत्पादन अध्ययन अनुसन्धान, जातिगत परम्परागत ज्ञानको अभिलेखीकरण, रेडियो टेलिभिजनबाट सचेतना जगाउने लगायतका कार्यक्रमलाई पनि गहनताका साथ अगाडि बढाइरहेको छ। सल्यान र कर्णाली प्रदेशका अन्य जिल्लाहरूलाई जडीबुटी सम्बन्धी खेती प्रविधि, असल सङ्कलन विधि तथा अन्य प्राविधिक सहयोग गरी जिल्ला र समग्र प्रदेशलाई आत्मनिर्भर बनाउने तथा वनस्पति जगतका अन्य आयामहरूमा समेत अनुसन्धानलाई थप सशक्त बनाउँदै जीवनका लागि वनस्पति भन्ने वनस्पति विभागको लक्ष्य पूरा गर्न लागि परेको वनस्पति अनुसन्धान केन्द्र सल्यानको उद्देश्य आगामी दिनमा पूरा हुँदै जाओस्, हाम्रो पनि शुभकामना छ।